आज रोजिना श्रेष्ठहरूले आँट गरेको छ। सबै 16 वडा बाढीलाई बासीलाई बधाई पनि दिन चाहन्छु। यो 32 वडामा काठमाडौँ महानगरले पहिलो महिला नेत्री पनि पाउँदैछ। उहाँले शिक्षाको हिसाबले पनि बुझ्नुभएको, बजै, आमा, भाउजू, बहिनी, छोरीहरूको समस्या र सम्भावना पनि बुझ्नुभएको हामीले जनप्रतिनिधिलाई अगाडि सारेका छौँ। यो वडा काठमाडौँको मुटुमा पर्छ। यो वडाको देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुरामा योगदान भएको वडा हो। यो 16 वडा अब कस्तो हुन्छ भन्ने कुरा, स्थानीय स्वायत्त शासन, स्थानीय सरकार सञ्चालन ऐनको बारेमा जानकार, आफ्नो क्षेत्राधिकार के हो, महानगरको बजेटलाई कसरी परिचालन गर्नुपर्छ, यो हाम्रो विष्णुमती कोरिडोरलाई कसरी व्यवस्थित गर्नुपर्छ, जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारमा आफ्नो भूमिकाको बारेमा स्पष्ट हुनुभएको उम्मेद्वार आज 16 वडाले पाएको छ। अनि आज म पहिला कुरा सुरु गर्दा अलिकति फरक तरिकाले हेर्नुहोस्, आजको प्रचार प्रसार मात्र हेऱ्यो भने पनि बिहानीले दिन देखाउँछ जस्तो, जनतालाई दुःख हुन्छ, ट्राफिक जाम हुन्छ भनेर बाइक र्याली नगरेर सुसंस्कृत तरिकाले लामबद्ध भएर सांस्कृतिक पोसाकमा सुसज्जित हाम्रा दिदी, भाउजू, आमाहरूले मार्गदर्शन गर्दै गर्दै आज हामी यहाँ आइपुगेका छौँ। यो नै हो। कति ठाउँमा मैले देख्दाखेरि हाम्रो त्यस्ता तडक भडकहरू केही पनि छैनन् र हाम्रो उम्मेदवार पनि तपाईँको प्रस्तुतिको हिसाबले पनि सरल, विचारको हिसाबले पनि सरल। केही दिन अगाडि उहाँले भनेका केही कुराहरूले म अझ स्पष्ट भएको छु कि 16 वडा अब कस्तो हुन्छ भन्ने कुरा, स्थानीय स्वायत्त शासन, स्थानीय सरकार सञ्चालन ऐनको बारेमा जानकार, आफ्नो क्षेत्राधिकार के हो, महानगरको बजेटलाई कसरी परिचालन गर्नुपर्छ, यो हाम्रो विष्णुमती कोरिडोरलाई कसरी व्यवस्थित गर्नुपर्छ, जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारमा आफ्नो भूमिकाको बारेमा स्पष्ट हुनुभएको उम्मेद्वार आज 16 वडाले पाएको छ। यसको लागि म सबै 16 वडा बाढीलाई बासीलाई बधाई पनि दिन चाहन्छु। म साथीहरूलाई के पनि अनुरोध गर्छु भन्दाखेरि यो 32 वडामा काठमाडौँ महानगरले पहिलो महिला नेत्री पनि पाउँदैछ। उहाँले शिक्षाको हिसाबले पनि बुझ्नुभएको, बजै, आमा, भाउजू, बहिनी, छोरीहरूको समस्या र सम्भावना पनि बुझ्नुभएको हामीले जनप्रतिनिधिलाई अगाडि सारेका छौँ। मलाई आज यो कुराभन्दा एउटा कुरा गर्व पनि लागिरहेको छ। आज रोजिना श्रेष्ठहरूले आँट गरेको छ। अस्तिको दिनसम्म तपाईँ हामीले आँट गर्ने ठाउँ थिएन, चाकडी गर्न जानु पर्थ्यो, त्यो फोहोरी खालको राजनीति गर्नु पर्थ्यो। तर आज कोसिस गरेको नै एक कदम हामी अगाडि पुगिसकेका छौँ। म आज धन्यवाद पनि दिन्छु, हाम्रा मान्य सदस्यहरू पनि आज यो कार्यक्रममा सहभागी भइदिनु भएको छ र आज हाम्रो यो र्यालीलाई व्यवस्थित तरिकाले अगाडि बढाउन भूमिका खेल्न भएको जिम्मेवार साथीहरूलाई पनि म आभार व्यक्त गर्छु। यसरी नै हामी ठाउँ ठाउँमा कोण सभाहरू पनि गर्दै जानेछौँ र त्यहाँ अझ थप यो वडामा के गर्न सकिन्छ, मैले अघि पनि भनेको थिएँ, यो वडा काठमाडौँको मुटुमा पर्छ। यो वडाको देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुरामा योगदान भएको वडा हो यो। त्यसले गर्दाखेरि यो पालि यी वडावासी यहाँका हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ यो परिवर्तनलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास सहित आफ्नो कुराहरू यही अन्त्य गर्छु। नेपालको जय होस्।
हाल भइरहेको हाम्रो वडा नम्बर 16 को उपनिर्वाचनमा मैले आफ्नो वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिएको छु। आशा छ यहाँ 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो चेलीलाई घन्टी चिन्हमा मतदान गरेर सहयोग गरिदिनुहुन्छ भनेर। हस्, धन्यवाद।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? Thank you दिदी रोजिना श्रेष्ठ। रोजिना श्रेष्ठज्यू को रहेछ, कहाँको रहेछ, धेरै कुरा तपाईमा जान्ने जिज्ञासा हुनुपर्छ। यो स्थानीय क्षेत्र हो, स्थानीय तह हो, उहाँसँगै जसले तपाईँको स्थानीय क्षेत्रको नेतृत्व गरेर आउँछ उनले उहाँबाट नै धेरै कुरा स्थानीय तहमा वडाबाट हुने धेरै कुरा डेलिभरी हुने व्यक्ति हो। तपाईँले अब बुझ्नुपर्छ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब नेतालाई ठाडो हात लगाएर गाली गर्ने होइन, अब नेतालाई ठाडो हात लगाएर गाली गर्ने होइन। तपाईँले निर्णय लिने तपाईँको छोरा नाति, तपाईँको सन्ततिहरूको भविष्य कसलाई सुम्पिने भनेर। दिदीले आफ्नो एकाडेमिक प्रोफाइल अघि नै भनिसक्नुभयो। यही माटोमा जन्मिनुभयो, यही माटोमा हुर्किनुभयो र यही माटोलाई मजाले चिनेको दिदी हो रोजिना श्रेष्ठ। आफ्नो प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा यही ठाउँमा बसेर हासिल गर्नुभएको दिदी हो रोजिना श्रेष्ठ। विश्वका ती त्यस्ता सम्पन्न सहरहरूलाई पनि देखेर आइसक्नु भएको दिदी हो रोजिना श्रेष्ठ। उहाँले धेरै कुरा बुझ्नु भएको छ, तर आज दिदी राष्ट्रिय राजनीतिको मुद्दा लिएर आउनु भएको छैन। आमा बुवा, राष्ट्रिय राजनीतिको बहस गर्न आउनु भएको छैन। तपाईँको स्थानीय क्षेत्र, उहाँको स्थानीय क्षेत्रमा भएका घटना परिघटनालाई अब समाधान गर्छु भनेर आउनुभएको दिदी हो रोजिना श्रेष्ठ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सदस्य जसले यो घर दैलो अभियानमा हर क्षण साथ दिनुभयो, तपाईँको घर घरमा आउनुभयो, उहाँबाट केही शब्द तपाईँको भोटको आह्वान गर्न आउँदैछ स्वस्तिका लामिछानेज्यू। आदरणीय साथीहरू, अब हाम्रो घर दैलो अभियान अगाडि बढ्छ। हामीसँग हाम्रा माननीयहरू, हाम्रा वक्ताहरू, माननीय सांसद सविता गौतम, माननीय सांसद तोसीमा, डाक्टर तोसीमा ज्यू, कार्कीज्यू लगायत धेरै नेताहरू अगाडिको कोण सभामा जोडिनुहुनेछ। हामी केही अगाडि अर्को कोण सभा गर्नेछौँ। एकदमै सभ्य र भव्य रूपमा अगाडि बढ्दैछौँ साथीहरू। यो र्यालीले उदाहरण दिनुपर्छ, यो भोट आह्वानले उदाहरण दिनुपर्छ। यो भोटको आह्वान भनेको संस्कार सहितको भोटको आह्वान हो। यो घर दैलो अभियान भनेको संस्कार सहितको घर दैलो अभियान हो। आदरणीय साथीहरू, हामी अगाडि बढ्छौँ, हामीसँगै।
हेलो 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 साथीहरू, आज हामी यो यात्रामा हिँड्दै गर्दा हामीले पिउने पानीका बोतल र कुनै पनि प्रकारका फोहोरहरू बाटोमा फाल्दैनौँ। हाम्रो साथमै लिएर गएर हामीले गन्तव्यमा लिएर गएर राख्नेछौँ। तसर्थ साथीहरूले पानीको बोतलदेखि अन्य हुने फोहोरहरूलाई कति पनि बाटोमा फोहोर नगर्नु हुन म अनुरोध गर्दछु। अब हाम्रो यात्रा 16 खुट्टे हुँदै बालाजु चोक पुग्नेछ। त्यसैले साथीहरू अगाडि हाम्रो यात्रा अगाडि बढिसकेको छ। साथीहरूले एकपल्ट जनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।